जब इसरायलीहरूको प्रार्थना सुन्नुभयो अनि मोशाद्वारा चाहिँ परमेश्वरले उनीहरूलाई निकालेर ल्याउनु भयो। त्यहाँ एउटा कस्तो अचम्मको कुरा छ, मलाई एउटा प्रकाश र आशिष भएको चिज चाहिँ त्यो मरुभूमिमा अनि उनीहरू हिँड्दै गर्दाखेरि चाहिँ 40 वर्षसम्म हिँड्दाखेरि मरुभूमिमा चाहिँ चट्टानको पानी निस्क्यो भनेर भन्दछ। हेर्नुहोस् है, त्यो अचम्मको कुरा हो कि होइन? मरुभूमिमा चट्टानबाट चाहिँ पानी निस्केर उनीहरूले सधैँभरि पिरहे। अनि त्यहाँ रहस्यको कुरा चाहिँ के छ भने उनीहरू त हिँडिराख्थे होइन, हिँडिराख्थे, 40 वर्षसम्म हिँडे भन्छ बाइबलमा, तर त्यो चट्टानको पानी चाहिँ खाइरह्यो अरे क्या। जुन चट्टान चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो, त्यो पानी चाहिँ अहिले तपाईँ हामीले पनि खान पाएका छौँ। आमेन।
Amen.
हामी चाहिँ त्यसै कारणले परमेश्वरले चाहिँ ती मानिसहरूलाई त्यत्रो चट्टानको पानी मन्ना खुवाउनु भयो होइन, अनि उनीहरूको लुगा फाटेनन्, खुट्टा दुखेनन्, तर पनि ती मानिसहरूले चाहिँ के गरे? परमेश्वरलाई इन्कार गरे, परमेश्वरको गुणलाई बिर्सिए, परमेश्वरको वचनलाई उनीहरूले सम्झेनन् होइन। उनीहरूले चाहिँ त्यो मिश्रमा भएको तिनै खानेकुराहरूलाई फेरि फर्केर सम्झेको छन् अनि ती मानिसहरू चाहिँ दुःख पाउनु परेको छ। त्यत्रो लामो समयसम्म उनीहरूले पर्खे र परमेश्वरले दिनुभएको आशिषलाई उनीहरूले गुमाए। र पनि हामीले बाइबलमा हेर्दाखेरि ख्रीष्ट येशू प्रभु परमेश्वरले चाहिँ कहिले पनि उनीहरूलाई त्याग्नु भएन, कहिले पनि माया मार्नु भएन। अझै पनि इसरायलीहरूले युद्ध गरिराखेको छ, अझै पनि परमेश्वरले प्रेम गर्दै हुनुहुन्छ है। अहिले 51वटा देशले चाहिँ इसरायललाई एट्याक गरिराखेको छ, तर पनि त्यहाँ चाहिँ परमेश्वरले प्रेम गरेको कारणले इसरायलीहरूलाई जित्न सकेको छैन। तर आज चाहिँ हामीले कुन खुसीको र कुन आनन्द पायौँ भने हामी चाहिँ त्यो जसले इसरायलीहरूलाई प्रेम गर्नुहुन्थ्यो उहाँ परमेश्वरले चाहिँ आज हामी अन्य जातिहरू हौँ, हामी चाहिँ त्यागिएको मानिसहरू हौँ, हामी छोडिएको मानिस हौँ। किनभने हाम्रो पिता पुर्खाले चाहिँ परमेश्वरको प्रेमलाई नथाहा पाएर, परमेश्वरलाई चाहिँ नपुकारेर, परमेश्वरलाई नपछ्याएको कारणले चाहिँ हामी त्यागिएका थियौँ, हामी छोडिएका थियौँ। तर आज एउटा खुसीको कुरा छ, परमेश्वरले हामीलाई फेरि प्रेम गर्नुभयो।
Amen. Wow, yes, amen.
कति आनन्दको कुरा। यदि तपाईँ हामीलाई परमेश्वरले प्रेम नगर्नु भएको भए हाम्रो जीवन चाहिँ शरीर र आत्मा दुईटै नै मर्ने थियो। तर आज हाम्रो शरीर मरे तापनि हाम्रो आत्मा बाँचेको छ। शरीरमा चाहिँ हामीले शान्ति आनन्द पाउँछौँ भने आत्मा चाहिँ अनन्त जीवन पाउनेछौँ। आमेन। आत्मामा चाहिँ हामी अनन्त जीवन पाइसकेका छौँ, किनकि ख्रीष्ट येशूको रगतले चाहिँ हामी किनिसकेका छौँ। अब चाहिँ हामी इसरायली र हामी परमेश्वरका छोराछोरी भएका छौँ। हालेलुया।
Amen.
सक्दैनौँ परमेश्वरको आशिषलाई। परमेश्वरको योजना चाहिँ महान हुँदो रहेछ। अनि परमेश्वर बाइबलमा हेर्दाखेरि युसुफले पनि कस्तो अप्ठ्यारो बाटो भएर हिँड्नु पर्यो। अनि दानियललाई हामीले हेऱ्यौँ भने दानियललाई सजिलो थिएन, दानियलले धेरै अप्ठ्यारो बाटो हिँड्नु पर्यो। अनि शद्रक मेशक अबेदनगोले पनि अप्ठ्यारो बाटो भएर हिँड्नु पर्यो। मण्डली परिवारहरू हामी कोही पनि अन्जान छैनौँ है। हामी उच्च जाति मण्डलीको विश्वासीहरूलाई मलाई यति खुसी लाग्छ, हामी सबैले जानेका छौँ, बाइबल पढेका छौँ। तर मैले अनि यस्तो याद गर्दै थिएँ, उनीहरूले धेरै धेरै समय पर्खिनु परेको छ है। अब्राहमलाई परमेश्वरले तेरो छोरो अब हुनेछ भन्दा पनि लामो समय पर्खिनु पर्यो। अनि अब्राहमको श्रीमतीले चाहिँ के भन्नुभयो भने, हत्तेरीका बुढा, हामीलाई त धेरै समय लामो समयसम्म होइन भएनन् नानीहरू, परमेश्वरले हुन्छ भनेको पनि भएनन्, त्यसै कारणले तिमीले चाहिँ हाम्रै गोठाल्नीलाई म बिहा गरिदिन्छु। पर्खिन सकिनन् साराले, तर अब्राहमले चाहिँ वेट गरेका थिए होइन लामो समयसम्म। तर जब परमेश्वरले भनेको कुरा चाहिँ त्यहाँ हामीले पुरा भएको देख्दछौँ। परमेश्वर चाहिँ कहिले पनि झुट्टा हुनुहुन्न। त्यहाँ 700 वर्षभन्दा अगाडि ख्रीष्ट येशू प्रभु आउनुहुन्छ भनेर यशायाह अगमवक्ताले भनेको कुरा 700 वर्ष पछाडि मात्रै पुरा भयो होइन, 700 वर्ष लाग्यो। पर्खिनु पर्दो रहेछ हरेक कुरा चाहिँ। तर आज हामी पर्खिन सकेका छैनौँ। आज हामी सबै कुरा हामी छिटो चाहिएको छ होइन, हामीलाई आशिष छिटो चाहिएको छ, बाइबलमा लेखिएको छ, हामीलाई तुरुन्तै चाहिएको छ, तर हामीले चाहिँ पर्खिनु पर्ने रहेछ। हामी चाहिँ यो पुस्ताको मानिस चाहिँ मैले भन्दै गर्छु, यति धेरै आशिषित मानिसहरू हौँ कि, यति धेरै आशिषित मानिसहरू हौँ, परमेश्वरको अनुग्रहमा चाहिँ बाँच्न पाएका छौँ हामी। परमेश्वरको अनुग्रहमा होइन भनेदेखि पुरानो नियम जस्तो हो भने हामी अहिले कोही पनि बाँच्न सक्ने थिएनौँ, कोही पनि बाँच्न सक्ने थिएनौँ।
Good day.
तर परमेश्वरको अनुग्रहले, परमेश्वरले चाहिँ मानिस हाम्रो निम्ति चाहिँ रगत बगाइदिनु भयो र हामी चाहिँ उहाँको रगतबाट चाहिँ सित्तैमा धर्मी ठहरियौँ।
Amen.
Amen.
Yes.
आमेन।
Amen. Amen.
तपाईहरुलाई म हिब्रू 9:12 निकाल्नको लागि अनुरोध गर्दछु। हिब्रू 12:9 म पढ्न चाहिँ आफै पढ्छु, बिस्तारो पढ्नु पर्यो। हिब्रू 9:12 है। यहाँ बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। आमेन।
Amen.
आजको शीर्षक चाहिँ शान्ति अनि आनन्द। त्यो शान्ति र आनन्द चाहिँ कहाँ छ त? येशू ख्रीष्टमा मात्रै छ। त्यो शान्ति लिएर येशू ख्रीष्ट योभन्दा 2000 वर्ष, 2025 वर्ष अगाडि आउनुभयो। जुन यशैया अगमवक्ताले चाहिँ भनेको थियो, भनेको 700 वर्ष पछाडि आउँदा चाहिँ लगभग 2032 वर्ष अगाडि हैन उहाँको आगमन पहिला नै भइसकेको थियो अगमबाणीबाट। तर उहाँ चाहिँ अहिले हामीले पनि पाउन सकेका छौँ। यदि हामी ख्रीष्ट येशूले रगत नबगाउनु भएको भए हामी चाहिँ नरकको भागीदारमा हुने मानिसहरू हौँ। हामीलाई कति खुसीको कुरा छ है, कति खुसीको कुरा। योभन्दा अगाडि हामीले नगरेको होइन नि, बोका अनि सुँगुर कुखुरा विभिन्न कुराहरू काटेर रगत बगाएर चाहिँ हामी धर्मी ठहरिन खोज्दैथ्यौँ, हाम्रो पाप पखाल्नलाई खोज्दैथ्यौँ, हामी चाहिँ अनि एकदमै शुद्ध हुन खोज्दैथ्यौँ। तर त्यो कुराहरूले चाहिँ हामी शुद्ध नहुने रहेछ, हामी धर्मी नहुने रहेछौँ। तर परमेश्वरको महान योजना भएको कारणले गर्दा उहाँ चाहिँ एकैचोटि हैन सधैँको निम्ति महापवित्र स्थानभित्र चाहिँ प्रवेश गर्नुभयो। उहाँले आफ्नै रगत बगाइदिएर हाम्रो निम्ति चाहिँ, तपाईँ हाम्रो निम्ति चाहिँ रगत बगाएर उहाँ एकैचोटि प्रवेश गरिदिनु भयो।
Yes.
Amen.
Amen.
आमेन।
Amen.
अब तपाईँ हामीभन्दा पछि आउने पुस्ता, पुस्तौँ पुस्ताले पनि येशू ख्रीष्टको रगतमा चाहिँ उद्धार, मुक्ति, पापबाट अनि क्षमा पाएका छन्।
Yes.
Yes, amen.
Amen.
हामीले क्षमा पाएका छौँ अनि उनीहरूले पनि पाउनेछन्, हैन?
Yes, amen.
यति खुसीको कुरा। हालेलुया,
हालेलुया।
Hallelujah.
परमेश्वरलाई धन्यवाद होस्। हामी चाहिँ आशिषित जातिहरू।
धन्यवाद।
आमेन।
अब
यस।
Yes, amen.
आमेन। यस।
हामीलाई कसैले पनि पापी भन्न सक्दैन, हैन?
आशिषित जाति। Yes,
हामी येशू ख्रीष्टको रगतमा चाहिँ
पापी भन्न सक्दैन। यस।
यस, शुद्ध भइसकेका छ,
हामीले छुटकारा पाइसकेका छौँ। हाम्रो रगत, येशूको रगतमा चाहिँ हाम्रो पाप धुई पखाली
यस येशूको रगतमा।
क्षमा भएको छ।
भइसकेको छ अनि क्षमा
आमेन।
आमेन, आमेन। यस।
भइसकेको छ।
आमेन।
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 परमेश्वरले हामी संसारको कुरामा खोजी गर्न थाल्यौँ भने, हेर्नुहोस् है, धन सम्पत्तिमा खोजी गऱ्यौँ भने शान्ति दिँदैन। कुनै कुराले पनि होइन, संसारको कुराले चाहिँ शान्ति नदिँदो रहेछ। एकछिनमै सकिन्छ, रूप एकछिनमै सकिन्छ, सम्पत्ति एकछिनमै सकिन्छ, तर जुन शान्ति आनन्द येशू ख्रीष्टले दिने शान्ति आनन्द चाहिँ
सकिन्छ।
Wow, yes.
कहिले पनि सकिँदैन।
सकिँदैन। आमेन।
Amen.
सधैँभरि त्यो 40 वर्षसम्म जसरी चट्टानको पानी चाहिँ
Amen.
Wow. Yes, yes.
इस्राएलीहरूले खाए, त्यसरी नै
Yes,
Amen, amen.
हामी यो परमेश्वरको आशिष चाहिँ, परमेश्वरको अनुग्रह चाहिँ हाम्रो पुस्तौँ पुस्तौँ
पुस्तौँ
yes,
पुस्तौँ
पुस्तासम्म।
yes,
आमेन। पुस्तौँ
पुस्तौँले अनि त्यो
amen.
पुस्तामा।
आशिष पाउनेछन्।
Amen, amen.
Yes, पुस्ता पुस्ताले
I receive it, Lord.
हालेलुया,
आशिष पाउनेछ।
Yes, प्रभु, हामी ग्रहण गर्छौँ।
हालेलुया, हालेलुया।
आमेन।
Yes,
हालेलुया।
यहाँ रोमी 8:1 ले भन्दछ, यहाँ हामी हेर्नेछौँ रोमी 8:1।
आमेन।
म पढिदिन अनुरोध गर्दछु यो चाहिँ रोमी 8:1।
यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
आमेन,
आमेन।
आमेन।
हालेलुया। अब हेर्नुहोस् है,
हालेलुया।
हालेलुया।
जब ख्रीष्ट येशू चाहिँ हाम्रो निम्ति एकैचोटि बलि भएर महापवित्र स्थानमा प्रवेश गर्नुभयो भने अब कसैलाई दण्डको आज्ञा रहेछ त?
दण्डको आज्ञा छैन।
वाउ, यस, छैन येशूको नाउँमा।
उहाँमा विश्वास गर्नेहरूको लागि चाहिँ कसैलाई पनि दण्डको आज्ञा छैन।
छैन, छैन।
परमप्रभु परमेश्वर चाहिँ अनुग्रही, दयालु, कति दयालु हुनुहुन्छ।
Yes, amen.
हामी जब उहाँको दयालाई सम्झिँदाखेरि हैन, सायद हामी भएदेखि हामी त शरीरमा छौँ, संसारमा छौँ, जब आँखाले देख्छौँ अनि हामी छिट्टै भुल गल्ती गरी पठाउँछौँ, हामी पाप गरी पठाउँछौँ, अर्कालाई दोषलाई पठाउँछौँ, अनि हामी सायद क्षमा दिन सक्दैनौँ। तर परमप्रभु परमेश्वरले हामी जस्तो मानिसलाई, हामी अर्काको बलि चढाएर आफू अनि धर्मी हुन खोज्ने मान्छेलाई, अनि हामी चाहिँ त्यागिएको अन्य जाति मान्छेलाई पनि ख्रीष्ट येशू प्रभुको महान योजनाले उहाँले हामीलाई अनि ख्रीष्ट येशूलाई हाम्रो निम्ति दिनुभयो।
आमेन।
र यसै कारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा
Amen.
दण्डको आज्ञा
आमेन।
छैन।
छैन।
आमेन।
Amen.
आमेन।
हामी चाहिँ त्यो शान्तिमा,
आमेन।
Yes.
त्यो आनन्दमा हामी पसिसकेका छौँ।
Yes, amen. Amen.
हामी संसारमा होला हामीलाई धन,
पसिसकेको छ यस अहिले
Yes.
दुःख, शान्ति, दुःख होला, कष्ट होला, रोगी होला, बिमारी होला, हामीलाई पैसा नपुग्ला, होइन, विभिन्न कुरा होला, तर हामी शान्ति र आनन्दमा छौँ।
शान्ति र आनन्दको।
त्यो शान्ति र आनन्द चाहिँ येशू ख्रीष्टमा
आनन्दमा छौँ।
येशू
मात्रै छ।
यस,
ख्रीष्टमा।
आमेन।
Amen. Yes.
येशू ख्रीष्टमा मात्रै छ,
आमेन, आमेन। ख्रीष्टमा मात्र छ।
Hallelujah.
आमेन।
येशू ख्रीष्टको रगतमा मात्रै छ।
Yes.
Yes,
हालेलुया,
येशूको रगत।
हालेलुया।
हालेलुया, हालेलुया।
Amen.
यहाँ 2 भन्दछ, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा चाहिँ मुक्त पारेको छ।
Wow, yes.
यस।
आमेन, मुक्त पारेको छ।
Amen. Amen. Yes, amen.
हामी चाहिँ खुसीको खबर हैन, सुसमाचार, कस्तो मिठो शब्द क्या, सुसमाचार।
Wow, yes.
कुसमाचार पनि छ नि संसारमा, छ हैन?
छ छ
हामीले कतिचोटि अस्ति एक दिन 23 गतेको दिन जवान भाइ बहिनीहरू गोली लागेर मर्नु पर्यो हैन। त्यो दिन हामीलाई कति दुःख लाग्दै थियो। त्यो दिनको समाचार, भोलिपल्टको समाचार हेर्दाखेरि त्यो समाचार चाहिँ के थियो?
कुसमाचार
सुसमाचार थियो?
सुसमाचार।
थिएन।
थिएन, कुसमाचार थियो। कतिजना आमाहरूको हैन काख रितिँदै थियो, बाउहरूको आँसु बग्दै थियो, सपना बोकेर आफ्नो छोरा, आफ्नो छोरी, मेरो बल्ल बल्ल जन्माएको छोरा हैन, स्याहार सुसार गरेर 12, 13, 14, 15 वर्ष पुर्याएको छोरालाई ड्याम ड्यामी गोली खाएर मर्दै थियो।
यस।
त्यो सुन्दाखेरि कसैले पनि सुसमाचार भएन, कुसमाचार भयो। तर तपाईँ हामीले जुन ख्रीष्ट येशूलाई पायौँ, जो ख्रीष्ट येशू प्रभुले चाहिँ एकैचोटि हाम्रो निम्ति बलि भएर महापवित्र स्थानमा पस्नुभयो, त्यो चाहिँ एउटा सुसमाचार हो, सुसमाचार हो। अब जसले ख्रीष्ट येशू प्रभुमा विश्वास गर्दछ, जसले येशूको रगतमा चाहिँ विश्वास गर्दछ, जसले येशू ख्रीष्ट चाहिँ मुक्तिदाता भनेर विश्वास गर्दछ, उसको लागि अब कुनै कुराको दण्ड छैन।
दण्डको
आमेन।
दण्ड छैन। आमेन।
दण्ड छैन।
यस।
आत्मिक जीवनमा हामीलाई दण्ड छैन,
दण्ड छैन, दण्ड छैन,
छैन,
किनभने यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा
छैन,
छैन।
छँदै छैन।
यस, आमेन।
येशूको नाउँमा दण्डको आज्ञा छैन।
छैन,
छैन।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
त्यसै कारण यो चाहिँ के हो त? सुसमाचार हो, सुसमाचार हो, खुसीको समाचार हो, आनन्दको समाचार हो, शान्तिको समाचार हो।
यस, सुसमाचार। यस।
जुन शान्ति, आनन्द, खुसी चाहिँ ख्रीष्ट येशू बाहेकमा अरू कहीँ पनि पाउन सक्दैन। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
हामीले अधिकार पाएका छौँ। दानियल दिनमा 3 चोटि प्रार्थना गर्नुहुन्थ्यो। दानियलको बारेमा हामीले सुन्यौँ भने कहिलेकाहीँ दानियल खाना भन्छ क्या, दानियलले मिठो मिठो खानाहरूलाई चाहिँ बहिष्कार गरेको छ। किनभने परमेश्वरको नाउँमा चाहिँ मैले गल्ती गरी पठाउँछु, जुन खानेकुरा खाँदाखेरि परमेश्वरको अनादर हुन्छ भनेर उसले असल कुरा चाहिँ खानेकुरा त्यागिदिएको थियो र उसले चाहिँ सागपात मात्रै रोजेको थियो। त्यसै कारण सागपातलाई चाहिँ दानियलको खाना अरे क्या, सागपात यति उच्च छ। जब दानियल चाहिँ खानेकुरामा त्यस्तो गर्थे, दिनमा 3 चोटि प्रार्थना गर्थे, तर दानियल के थियो, के भन्थे थाहा छ? हे प्रभु, हे परमेश्वर, हे राजाहरूका महाराजा, त्यसरी प्रार्थना गर्थे। तर तपाईँ हामीलाई चाहिँ उहाँ परमेश्वरले नै कस्तो अधिकार दिनुभएछ भने यूहन्ना 1:12 हामीले हेरौँ न, यहाँ के रहेछ हैन। यूहन्ना 1:12 यूहन्ना 1:12 चाहिँ यहाँ यस्तो लेखिएको रहेछ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई चाहिँ परमेश्वरको सन्तान हुने अधिकार दिनुभएछ।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया। आमेन। यस।
हामी चाहिँ कस्तो मानिस रहेछौँ हौ?
उहाँको सन्तान, परमेश्वरको सन्तान।
हालेलुया, आमेन, आमेन, आमेन।
आमेन।
हामीले मेरो प्रभु, मेरो महाराजा भन्नुपर्ने ठाउँबाट चाहिँ हामीलाई परमेश्वरले कहाँ लानुभएछ होइन, कति माथि उठाएर ल्याउनु भएछ।
बुबा।
हामीले चाहिँ जतिले येशू ख्रीष्टलाई विश्वास गर्यौं, जतिले उहाँको नाउँमाथि विश्वास गर्यौं, त्यति मानिसले चाहिँ उहाँको सन्तान हुने अधिकार पाएका छौँ।
आमेन। यस।
आमेन।
हालेलुया।
हामी लड्तर हो, साधारण मान्छे रहेछौँ हामी होइन, असाधारण मान्छेहरू, असाधारणहरू।
होइन साधारण।
परमेश्वरले सबै कुरालाई बनाउनु भयो। बनाउँदाखेरि उहाँले चाहिँ वचनले बनाउनु भयो होइन, वचनले हो भइजा भइजा भइजा, शक्तिशाली असल असल कुरा संसारमा भएका अनि ठुलो ठुलो चिजहरू पृथ्वीलाई, आकाशलाई ताँदो जस्तो तन्काएर राख्नुभयो भनेर बाइबल भन्छ होइन। अनि आकाशमा ठुल्ठुला नक्षत्र ग्रहहरू छन्, ताराहरू कति छन्, पृथ्वीलाई बनाउनु भयो, समुद्र छ। तर मानिसलाई, यति सानो मानिस परमेश्वरले कति मेहनत गरेर बनाउनु भयो। सुन्दर आँखा, सुन्दर हातखुट्टा होइन, सुन्दर शरीर चट्ट बनाएर आफ्नै आत्मा फुकेर उहाँले हालिदिनु भयो। त्यसै कारण उहाँले हामीलाई चाहिँ सधैँभरि प्रेम गर्नुहुन्छ, सधैँभरि प्रेम गर्नुहुन्छ। हेर्नुहोस्, हामीलाई कहिलेकाहीँ त्यो शद्रक र मेशक अबेदनगोको बारेमा म हेर्छु, कस्तो गाह्रो थियो। अब त्यो राजाले भनेको नमान्दाखेरि त उनीहरू आगोको भट्टीमा जानै पर्थ्यो होइन, जानै पर्थ्यो। सजिलो थिएन। आज हामीलाई बाइबल पढ्दा सजिलो छ होइन। शद्रक मेशक अबेदनगो आगोको भट्टीमा पसे, अनि त्यहाँ चाहिँ परमेश्वरले अनि स्वर्गदूत पठाइदिनु भयो। त्यो आगोले केही पनि गरेन, हानिकार गरेन। तर त्यहाँ सजिलो थियो। अस्ति मैले एउटा प्लास्टिक डढाउँदै थिएँ, फ्याट्टै यहाँ लागेको आएर त्यो पानीमा छोमै शीतल हुन्छ भनेर भरे यत्रो फोको उठेर 7 दिनसम्म त्यो घाउले पिराइराख्यो। तर उनीहरू एउटा आगाको भट्टीमा पस्दै थियो। उनीहरूको कत्रो विश्वास थियो होला होइन, कत्रो विश्वास थियो। उनीहरूले भन्दै थिए, महाराजा, हामीले पुजेको परमेश्वरले हामीलाई बचाउनुहुन्छ, यति बचाउनु नै भएन भने पनि तपाईँहरूको परमेश्वरलाई चाहिँ हामी पुज्दैनौँ।
Yes. Wow. Yes.
हामीमा त्यो विश्वास हुनु पर्यो कि अब हामी पनि परमेश्वरका सन्तानहरू, उही परमेश्वरलाई पुज्ने। शद्रक मेशक अबेदनगोले त्यत्रो विश्वास गर्थे भने उही परमेश्वरलाई पिता भनेर सन्तान अधिकार पाउने हामी मानिसहरू हौँ। हामी झन् त्योभन्दा बढी विश्वास गर्नुपर्दछ। र हामीलाई चाहिँ उहाँले यति धेरै आनन्द, शान्ति अनि छुटकारा, मुक्ति सबै कुरा दिनुभएको छ है। हामीले लुका 2:14 यहाँ हेर्दाखेरि यहाँ यसरी लेखिएको छ, लुका 2:14 हालेलुया रिबास।